अहिले क्रिकेट वर्ल्ड कपको माहौल छ, चारैतिर क्रिकेट हेर्ने मान्छेहरूको जमात छ अनि हामी पनि स्पोर्ट्स एन्थुजियास्ट भएर क्रिकेट वर्ल्ड कपको अफर्सहरू हेरिरहेको थियौँ and we thought, why not review TVs right now? अनि जेनरली चाहिँ नेपालमा के ट्रेन्ड छ भने मान्छेहरूले स्यामसङ, सोनी र एलजीकै टिभीहरू चुज गरिरहेको हुन्छ, but instead we went for यासुडाको 4K LED TV. र यो टिभीको प्राइस चाहिँ 88,000 हो, तर अहिले चाहिँ अफरमा 70देखि 75,000मा पाइरहेको छ, which is pretty good for a 4K TV. र अफिसमा हामी टिभी हेर्ने धेरैजना नै भएकोले हामीले यो 55 इन्चको 4K TV रिभ्यूको लागि छानेको छौँ। र यो बाहेक चाहिँ यासुडाको अरू आठवटा टिभी चाहिँ बजारमा अभाइलेबल छ। 24देखि 65 इन्चसम्मको स्मार्ट र नन स्मार्ट दुवै टिभीहरू किन्न पाइन्छ र सबै टिभीहरूमा चाहिँ 15% डिस्काउन्ट र 1देखि 3 वर्षसम्मको वारेन्टी नै छ। सो आफ्नो निड अनुसार टाइप र साइज छानेर लिन सक्नुहुन्छ। त्यो सानो जानकारीपछि चाहिँ हामीसँग भएको टिभीको कुरा गरौँ। ठुलो डिस्प्ले, एन्ड्रोइड अपरेटिङ सिस्टम र 4K resolution. Spec सुन्दा चाहिँ यो टिभी चित्त बुझ्दो नै छ, तर सधैँ हेर्दा चाहिँ यो टिभी कस्तो छ त भनेर यो रिभ्यूमा कुरा गर्नेछौँ। So let's get started. डिजाइनको कुरा गर्दाखेरि चाहिँ यो टिभी एकदमै आकर्षक देखिन्छ, स्पेसली यसको स्लिम फर्म फ्याक्टरको कारणले। पातलो छ अनि वेट नि धेरै छैन, सो जता पनि उचालेर सजिलैसँग राख्न सकिन्छ। ठुलो टिभी भएकोले टेबलमा राख्दा चाहिँ अलि धेरै ठाउँ ओगट्ने देखेर हामीले चाहिँ वालमा माउन्ट गरिहाल्यौँ। कस्तो देखेको छ त तल कमेन्ट्समा भनिदिनुहोस् है त। र यो टिभी चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टममा चल्ने भएकोले तपाईँले आफ्नो फोनको एन्ड्रोइडको फिचर्स जस्तै फिचर्स देख्न सक्नुहुन्छ यसमा। एन्ड्रोइड मार्समेलो ओएस भएको यो टिभी एन्ड्रोइड फोन युज गरिरहनु भएको युजर्सहरूलाई चाहिँ चलाउन खासै गाह्रो पनि हुँदैन, तर टाइप गर्न र नेभिगेट गर्न चाहिँ सुरु सुरुमा रिमोटले अलिक गाह्रो हुन्छ, बट विथ टाइम बानी बस्छ। यदि तपाईँसँग माउस र किबोर्ड छ भने त्यो चलाएर टाइप र नेभिगेट गर्न नि सक्नुहुनेछ। त्यसको लागि यसमा भएको युएसबी पोर्ट्सहरू युज गर्न सकिन्छ। यो टिभीमा 2 GB RAM र 8 GB internal storage नै छ। मुभिजहरू राख्नु परेमा अथवा स्न्यापसट्सहरू लिनु परेमा यो टिभीले सबै कुरा त्यहीँ स्टोर गर्ने गरिदिन्छ। कनेक्टिभिटीको कुरा गर्दा यो टिभीमा वाइफाई, ब्लुटुथ, 3वटा HDMI port, 2वटा USB port, एउटा हेडफोन ज्याक रहेको छ। वाइफाईमा कनेक्ट गर्दा नेटफ्लिक्स तथा युट्युबको कन्टेन्ट्सहरू हेर्न सकिन्छ, तर वाइफाईको कनेक्टिभिटी चाहिँ त्यति स्ट्रङ छैन like our smartphones or laptop, so make sure you keep your router nearby the TV. हामीले चाहिँ यहाँ एउटा ल्यान तार टिभीको ल्यान पोर्टमा जोडेको छौँ, जुन युज गर्दा नेट चलाउँदा पेजेसहरू अलिक फास्ट लोड भयो अनि युट्युब नि 4Kमा एकदम स्विफ्टली लोड भयो। सो इन्टरनेट फास्ट र स्टेबल हुनु तपाईँको प्रायोरिटी हो भने ल्यान तार जोड्दा ठिक हो। त्यसै गरी HDMI ports use गरेर तपाईँ आफ्नो ल्यापटप, डेस्कटप र क्रोमकास्ट गरेर कन्टेन्ट्सहरू यसको ठुलो स्क्रिनमा हेर्न सक्नुहुन्छ। प्लेस्टेसन छ भने प्लेस्टेसन नि कनेक्ट गरेर गेम्सहरू खेल्न सकिन्छ अनि यसमा भएको युएसबी पोर्ट्सहरूमा पेन ड्राइभ युज गरेर 4K मुभिजहरू पनि हेर्न सकिन्छ। अब कुरा गरौँ यो टिभीको मेन कुराको, यसको डिस्प्लेको। सानो बेजल्स भएको कारण यसको डिस्प्ले इमर्सिभ लाग्छ अनि भिडियोज हेर्दाको एक्सपिरियन्स पनि रमाइलै हुन्छ। ठुलो डिस्प्ले भएका कारण यसको पिक्सेल डेन्सिटी चाहिँ 80 PPI छ, सो धेरै नजिकैबाट हेर्दा स्क्रिनको पिक्सेल्सहरू छुट्याउन सकिन्छ, तर 1.5 मिटर्स र त्योभन्दा टाढा बस्नुभयो भने चाहिँ 4K contents हेर्दा स्क्रिन सिमलेस नै देखिन्छ। तर अझै पनि 4Kमा धेरै कन्टेन्ट्सहरू छैन। रिसेन्टली धेरै टिभी च्यानल्सहरू चाहिँ एचडीमा सिफ्ट भएको छ र एचडी कन्टेन्ट्सहरू हेर्दा चाहिँ हामीले नोटिस गरेको कुरा चाहिँ के हो भने टिभीबाट एटलिस्ट 3.5 मिटर्सको डिस्टेन्समा बसेर हेऱ्यो भने चाहिँ पिक्सलेसन्सहरू नआइकन राम्रोसँग हेर्न सकिने रहेछ। र डिस्प्लेकै कुरा गर्दा चाहिँ यासुडाले यसमा A+ panel use गर्छ। यो चाहिँ हाम्रो रेगुलर एलइडी र आइपिएस भन्दा अलिकति डिफ्रेन्ट छ। A+ भनेको चाहिँ एक्रोमेटिक प्यानल हो, जसकोमा युज भएको एलसिडी चाहिँ अलि ट्रान्सपेरेन्ट र कलरलेस हुन्छ, जसले गर्दा चाहिँ कलर एक्युरेसी अलि बढी हुने मान्यता छ। अनि कलर्सकै कुरा गर्दा यो टिभीमा कलर्सहरू राम्रै देखिन्छ। अलि सेचुरेटेड हो कि जस्तो लाग्छ बेला बेला, तर प्रायः जस्तो सस्तो टिभीहरूमा हुने जस्तो कलर अफ वा फेडेड भन्ने चाहिँ देखिँदैन। त्यसैले मलाई चाहिँ यसको स्क्रिन चित्त बुझ्दो नै लाग्यो। साउन्डको कुरा गर्दा it's sufficiently loud. धेरैजनाको ग्रुपमा बसेर हेर्दा नि केही प्रब्लम चाहिँ आउँदैन, तर फुल भल्युममा ट्युन गर्दा अलि डिस्टोर्सन भन्ने आउन सक्छ। So if you are an audiophile र तपाईँहरूलाई बेस्ट इन क्लास साउन्ड चाहिन्छ भने चाहिँ branded sound bars or surround system चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यासुडाको यो टिभीको स्पेसिफिकेसनमा चाहिँ I protection feature पनि छ भनेर लेखेको छ, तर हामीले चाहिँ त्यो अलिक टेस्ट गरिसकेको छैनौँ।
यासुडाको यो टिभीको रिमोटमा त्यस्तो खासै केही विशेषता नभए पनि हाम्रो जानकारी अनुसार चाहिँ अब आउने मोडलमा चाहिँ भोइस रिमोट आउँछ। सो त्यो आएपछि चाहिँ टेस्ट गरेर त्यसको युजर एक्सपिरियन्स कस्तो हुन्छ, हामी तपाईँहरूलाई अवश्य भन्नेछौँ। ब्राउज गर्न र नेभिगेट गर्न चाहिँ यही रिमोट प्रयोग गर्न सकिन्छ। ठुलो डिस्प्ले र 4K resolution भएको टिभीहरू नेपालमा असाध्यै महँगो छ र त्यस्तो बेला चाहिँ यासुडाको यो 4K LED TV चाहिँ मलाई साह्रै चित्त बुझ्दो लाग्यो र अहिलेको यो अफरमा त यो टिभी एकदमै वर्दी पनि छ। यो रेन्जको टिभीहरूमा सानो कम्प्रोमाइजेस त हुन्छ नै, like you don't get voice assistant in the remote, अनिखेर wifi connectivity पनि त्यति स्ट्रङ छैन। तर since this TV is very affordable अनि यसमा चाहिँ राम्रो डिस्प्ले छ विथ 4K resolution, honestly मैले चाहिँ यति क्वालिटी एक्सपेक्ट गरेको थिइनँ and it did surprise me. So if you looking for a big 55 inch TV with 4K resolution, यासुडाको यो TV can be a good option. So यही नै थियो हाम्रो यासुडाको 55 इन्च 4K टिभीको रिभ्यू। हामी अरू पनि यस्तै टिभीको रिभ्युजहरू लिएर आउने नै छौँ, सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो नाम प्रतिमा अधिकारी र धन्यवाद।